प्रभुजी, तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति। हामी जतिजना पनि उपस्थित भएका छौँ प्रभु, सबैलाई तपाईँको हातमा राख्दछौँ। यो नयाँ बिहान, नयाँ दिन तपाईँले हाम्रो जीवनमा राख्नुभएको लागि धन्यवाद दिन्छौँ परमेश्वर पिता। आज हामी जुन कुराहरू सिक्न जाँदैछौँ ती सबै कुराहरूमा तपाईँकै प्रभु आशिष र अनुग्रह भएको होस्। त्यसबाट सिकेर प्रभु तपाईँकै महिमा हामीले दिन सकौँ, मण्डलीमा प्रभु हामीले चाहिँ सहायता गर्न सकौँ। धन्यवाद दिन्छु। सबै बिन्ती प्रार्थना येशूको नाममा। हुन्छ, सबैलाई नयाँ वर्ष है, नेपाली नयाँ वर्ष 2082 को शुभकामना छ। 81लाई सकेर 82मा हामी चाहिँ छिर्दैछौँ है त। यो बिब्लिकल लिडरसिपमा नेहेमियाको बारेमा हामी हेर्दैछौँ अनि यो जति पनि कुराहरू छ हामीले लिडरसिपको यहाँनिर हेरिरहेका छौँ। यो चाहिँ धेरैबाट चाहिँ समराइज गरेर थोरै निकालेको कुरा मात्र हो, ताकि बुझ्न सजिलो होस् भनेर। तपाईँहरूले घरमा पनि यसलाई तपाईँहरूले पढ्नुहोला, अध्ययन गर्नुहोला है त। हामी आज नेहेमियाको विषयमा चाहिँ हामी हेर्नेछौँ, लगायत नेहेमिया साथसाथै अरू व्यक्तिहरूको बारेमा पनि हामी हेर्दै जानेछौँ है त। नेहेमियाको शाब्दिक अर्थ यहोवे हैन, परमेश्वर कृपालु हुनुहुन्छ भन्ने हो। यसकारण यो समयमा मानिसहरू नेहेमिया नाम राख्न मन पराउँथे। उनी हकल्याका छोरा थिए। उनका दाजु तपाईँको चाहिँ हनानी थिए भने र जो पछि यरूशलेमको शासक पनि भएको थिए। उनी निर्वासनपछि लगभग 533 बिसीमा अरू थुप्रै व्यक्तिहरू हैन सँगसँगै यरूशलेममा चाहिँ फर्किआएका थिए। तपाईँको चाहिँ नेहेमिया भयो, एजरा भयो, यिनीहरू चाहिँ हुन त हाम्रो दानियल पनि छन्, तर नेहेमिया, एजरा यिनीहरू चाहिँ सबै तपाईँको चाहिँ यो निर्वासनपछि हो। तपाईँले के भन्छ, नबुकदनेचरले निर्वासन पक्रेर लिएर गइसकेपछि पछि फिर्ता फर्काउँदाखेरि पनि यिनीहरू सँगै थिए। हामीले नेहेमियाको पुस्तक र एजराको पुस्तक पढ्यो भने हामीले बुझ्दछौँ। तपाईँहरू जसले एन्टी सर्वे पढ्नुभयो तपाईँहरूले सायद यो कुरालाई ध्यान दिनुभएको होला है। नेहेमिया निर्वासन पश्चात आधा तपाईँको चाहिँ तपाईँ के छ, बेतजुर प्रान्तका शासक भएका थिए। नेहेमिया 3:16 तपाईँ पढ्नु भने पाउनुहुँदछ हैन। अनि त्यस पछाडि तपाईँको यहुदाको पनि शासक भएका हामी पाउँदछौँ। यो क्रिस्चियन लिडरसिपमा चाहिँ तपाईँको बिटिएस तिर तपाईँले हेर्नुभयो भनेदेखिबाट चाहिँ लिडरसिपलाई चाहिँ यो नेहेमियाको किताबबाट चाहिँ प्राय गरेर चाहिँ सिकाउने गरिन्छ। नेहेमियाको नेतृत्व कस्तो थियो भन्ने कुरा चाहिँ हैन बिटिएसको क्लासमा चाहिँ अझ बढी तपाईँको चाहिँ सेन्ट्रलाइज गरेर चाहिँ पढाउने गरिन्छ है, नेहेमियालाई फोकस गरेर। किन भन्दाखेरि नेहेमिया चाहिँ एक कर्मठ हैन तपाईँको चाहिँ शासक, दया अनि त्यसपछि प्रेम अनि सबै कुराहरू चाहिँ ले भरिपूर्ण व्यक्ति चाहिँ उनी थिए है। नेहेमिया फारस देशका राजा तपाईँको चाहिँ अर्थशास्त्र प्रथम हैन को चाहिँ मद्द टक्राउने र पियाउने मुख्य व्यक्ति थिए। त्यहाँ उनको पदोन्नति भयो भन्नुको मतलब उनी चाहिँ बढोत्तरी भयो। यो परमेश्वरको योजना र कृपा हो। पृथ्वीको जुनै पनि ठाउँमा परमेश्वरका दासहरूको उन्नति हुनु र उनीहरूको विशिष्ट पदमा पुग्नु आवश्यक छ। राजाले पिउने मद्दमा विष छ छैन उनले जाँच्नु पर्दथ्यो। यस्तो विश्वास योग्य दायित्वको कारण उनले राजासँग खुला कुरा गर्न सक्थे। यसरी राजासँगको घनिष्ठ अन्तर्सम्बन्धको कारण यरूशलेम पुनर्निर्माण गर्ने एउटा माध्यम र अनुमति उनलाई चाहिँ मिल्यो। नेहेमिया अर्थशास्त्र राजाको दरबारमा काम गर्दै गर्दा उनले सुनेका थिए कि यरूशलेमलाई चाहिँ कब्जा गरिएको थियो, यरूशलेमलाई चाहिँ नष्ट पारिसकेको थियो, यरूशलेमका ती पर्खालहरू चाहिँ भत्काइसकेका थिए भन्ने कुरा चाहिँ नेहेमियाको कानमा पुगिसकेको थियो।
अनि तपाईँले नेहेमियाको पुस्तक पढ्नुहुन्छ भने यो कुराले नेहेमियालाई साह्रै नै निराशा बनाएको थियो। उनी जहिले पनि सोच्दै थियो, मेरो राष्ट्र थियो, मेरो जातिहरूलाई चाहिँ गाह्रो भइरहेको छ, मैले कसरी त्यो पर्खाल निर्माण गर्न सक्छु, मैले कसरी यरूशलेमलाई फेरि पुनर्निर्माण गर्न सक्छु, मैले त्यहाँको मन्दिरलाई फेरि कसरी पुनर्निर्माण गर्न सक्छु भन्ने कुरा उसको जहिले पनि त्योतर्फ नै उसको ध्यान हुँदथ्यो। अनि एक दिन राजाले चाहिँ उनलाई सोध्छन्, सोधिसकेपछि उनले सबै कुराहरू बताउँदाखेरि पछि उसको सबै कुरा निर्माण गर्ने काममा चाहिँ राजाले चाहिँ सहायता गरेका हामी पाउँदछौँ। के तपाईँको पद, पेसा वा व्यवसायले महत्त्वपूर्ण व्यक्तिहरूलाई ख्रीष्टको गवाही दिन घनिष्ठ सम्बन्ध विकास गरिरहेको छ? मानौँ तपाईँ र म कुनै पनि ठाउँमा काम गर्छौँ भनेदेखिबाट तपाईँले त्यस्तो एउटा वातावरण तपाईँले बनाउनु भएको छ कि छैन जसलाई तपाईँले ख्रीष्टको बारेमा सुनाउन सक्ने खालको त्यो एक प्रकारको परिवेश तपाईँले सिर्जना गर्नुभएको छ कि छैन? हामी जुन ठाउँमा जुनसुकै सेक्टरमा काम गर्ने भए तापनि के तपाईँ आफ्नो पदमा दङ्ग हुनुहुन्छ अथवा तपाईँको कुनै गवाही नै छैन कि होइन? हामीले काम गर्ने ठाउँमा के त तपाईँलाई धेरै व्यक्तिहरूले क्रिस्चियन, यो मान्छे त क्रिस्चियन हो भनेर चिनेका पो छैनन् कि, जानेका पो छैनन् कि, आदि इत्यादि कुराहरू हुन सक्दछ। त्यो भएको कारणले गर्दाखेरि हामी जुन ठाउँमा बस्छौँ सकेसम्म हामीले चाहिँ एउटा घनिष्ठता मानिसको बिचमा अथवा आफ्ना साथीहरूको बिचमा घनिष्ठ सम्बन्ध होइन हामीले चाहिँ विकास गरेर उनीहरूलाई यीशुको बारेमा होइन भन्न अथवा उनीहरूलाई सुनाउन सक्यौँ भनेदेखिबाट त्यो अझ राम्रो हुँदछ। नेहेमिया असल चरित्र भएका व्यक्ति थिए। उनमा मानिसलाई उत्साह दिने विशेष क्षमता थियो एवं मानिसहरूलाई एकतामा आबद्ध गर्ने गुण पनि उनमा थियो। नेहेमियाले पर्खाल बनाउँदाखेरि तपाईँलाई थाहा छ कि छैन, उसका आफ्नै जातिले कतिपय व्यक्तिहरूले चाहिँ के गरेका थिए त भन्दाखेरि उसको पक्ष दिएका थिएनन् होइन। उसको पक्षको सट्टामा चाहिँ उसको विरोध गर्ने होइन, उसलाई चाहिँ नानाभरिको कुराहरू गर्ने, उसलाई डिमोरलाइज गर्ने, यसले काम नगरोस् भनेर चाहिँ उसलाई तल खसाल्ने कुराहरू आफ्नै जातिबाट पनि भएका थिए। तर जे जस्तो भए पनि उनले त्यो आफूले देखेको दर्शनलाई पुरा गर्नको निम्ति चाहिँ उनले के गरेनन् त भन्दाखेरि कहिले पनि पछि हटेनन्। उसँग जति मानिसहरू थिए त्यति मानिस लिएर चाहिँ के गरे त भन्दाखेरि पर्खाल निर्माण गर्न थाले। है, अन्ततगत उनी आफ्नो काममा चाहिँ के भए त सफल पनि भएका। उनी प्रार्थना गर्न कटिबद्ध थिए। हेर्नुहोस्, कटिबद्ध भनेको डिसिप्लिन भनेको मतलब उनले कुनै एउटा समय सम्बन्ध छुट्याएको थिए, त्यो समयमा उनले जसरी हुन्छ प्रार्थना गर्ने एउटा चाहिँ अठोट उनले गरेका थिए। कटिबद्ध भनेको उसको दिनचर्या नै यही थियो। बेलुका राजालाई सबै कुरा टक्राइसकेपछि होइन सुत्नुभन्दा अगाडि उनले सम्भवतः समय निकालेको हुन सक्दछ। त्यो अवस्थामा पनि त्यति बेला चाहिँ उनले प्रार्थना गर्ने काम गर्थे। यो चाहिँ उसले चाहिँ आफ्नो जीवनमा डिसिप्लिन बनाएको थियो। परमेश्वरमा भरोसा राख्ने, उहाँको डर मान्ने एवं उहाँका आज्ञाहरू पालन गर्ने गुण भएका व्यक्ति नेहेमिया थिए। उनले निर्भयका साथ समस्याहरू र विरोधीहरूका सामना गरेर आफ्नो दायित्व पुरा गरेका छन्। है, नेहेमिया तपाईँले 4 अध्यायलाई तपाईँले पढ्नुहुन्छ, 6 अध्यायलाई पढ्नुहुन्छ भनेदेखि र 13 अध्यायसम्म तपाईँ आउनुहुन्छ भने के कस्ता घटनाहरू उनले घटे, के कस्ता उनले समस्याहरू भोगे भन्ने कुरा तपाईँले प्रष्ट रूपमा चाहिँ नेहेमियाको पुस्तक पढ्नु भने पाउनुहुन्छ। यसै गरी खाँचोमा परेका व्यक्तिहरूलाई उनले प्रेम गरी सहयोग पुर्याएका थिए। है, नेहेमिया 5 अध्याय 11 14 28 पढ्नुहुन्छ भन्ने कुरा पाउनुहुन्छ। समग्रमा तपाईँले नेहेमियाको पुरै पुस्तक पढ्नुहुन्छ भने एउटा नेहेमियालाई कस्तो प्रकारले काम गरे आफ्नो इजरायललाई पुनर्निर्माण गर्नको निम्ति भन्ने कुरा चाहिँ पाइन्छ। कस्तो किसिमको समस्याबाट उनी गए भन्ने कुराहरू पाउँदछौँ। जसरी नेहेमियालाई आफ्नै जातिले विरोध गरेका थिए, कतिपय अवस्थामा हामीले राम्रो काम गर्दै जाँदाखेरि कतिपय व्यक्तिलाई मन नपर्न सक्छ, कतिपय तपाईँको विरुद्धमा खडा हुन सक्दछ हो। तर परमेश्वरले ती राम्रो काम गर्ने व्यक्तिहरूलाई जुन तरिकाले अगाडि बढाउनुहुन्छ नि होइन, त्यसको सामु चाहिँ शत्रुहरू पनि के हुन्छन् भन्दाखेरि घुँडा टेक्छन्। नेहेमियाको जीवनमा पनि जब उनले सबै कुराहरू बेलबिस्तार लाउँदै गए, सबै कुराहरूले म्यानेज हुँदै गए, गर्दै गए, पछि उनीहरूका शत्रुहरू पनि हाँसेको हामी, शत्रुहरू पनि के हुन्छ घुँडा टेकेको हामी पाउँछौँ। नेहेमियाको जीवनको विवरण हेरौँ। उनी चाहिँ हल्कैयाका छोरा थिए। उनी राजा अर्थशास्त्रको मध्य टक्राउने होइन अधिकृत थिए हो।
अनि यरूशलेमको निन्दा र निर्वासन सुनेर उनले विलाप पनि गरेका थिए। विलाप भनेको जब उनले चाहिँ आफ्नो देश, आफ्नो जातिमाथि सङ्कट आएको देखिसकेपछि उनी सुत्न सक्दैनथे, उनी प्रार्थना गर्दथे। आज हाम्रो जातिहरूमा सङ्कट आएको खण्डमा अर्थात् हाम्रो जातिमा चाहिँ सङ्कट आउन सक्छ कि, अथवा हामीलाई शैतानले चाहिँ परमेश्वरबाट तानेर परमेश्वरबाट टाढा लान सक्छ कि, अथवा मेरा भाइ बहिनीहरूलाई, मेरो मण्डलीका छोराछोरी लान सक्छ कि भनेर हामीले उनीहरूको बारेमा प्रार्थना गरेका छौँ कि छैनौँ। हो, उनलाई यरूशलेमको पुनर्निर्माण गर्न राजाले अधिकार दिएर पठाएका थिए। सबै कुराहरू राजाले नै उनलाई दिएका थिए। र हामीले जुन ठाउँमा काम गर्छौँ, जहाँ हामी बस्छौँ, त्यहाँ तपाईँले हाम्रो सम्बन्ध कस्तो विकास गरेका छौँ भन्ने कुरालाई भर पर्दछ। यहुदीको भलाइ नचाहने व्यक्तिहरू अप्रसन्न भएका थिए। यहुदीहरू नासिनुपर्छ, उनी अघि बढ्नु हुँदैन भन्ने व्यक्तिहरू यहुदीहरू नै थिए र साथसाथै त्यतिखेर अन्य प्रान्तको राजाहरू पनि थिए। तिनीहरूले चाहिँ नहेम्याहको एकदम ठुलो विरोध गरेका थिए। नहेम्याहले पर्खाल निर्माण गर्न राति राति निरीक्षण गरेका थिए, सुति नसुतिकन है। पर्खाल निर्माण गर्नेहरूको नाम र सूची पनि उनले तयारी गरेका थिए। कसले चाहिँ यो पर्खाल निर्माण गर्न सहायता गरे भन्ने कुरा तपाईँले 3 अध्यायहरू पनि पाउनुहुँदछ। विरोध र सतावटको बीचमा पनि काम अघि बढी नै रह्यो। उनले कहिले पनि केही समय मुनि, केही अवस्थामा उनी निराश त भए, हताश त भए, तर पनि उनी चाहिँ के भयो त भन्दाखेरि त्यो निराश र हताशलाई त एक ठाउँमा राखेर चाहिँ फेरि जागृत भई चाहिँ अगाडि काम गरेका हामी पाउँदछौँ। विरोध बढ्दै गयो तर काम पनि त्यहाँ हुँदै गयो र अन्ततोगत्वा काम पनि पुरा भयो। हो, इजरायलमा व्यवस्था र विधि पुनः कानुन गरे। हो, किन भन्दाखेरि योभन्दा अगाडि जब सबै कुराहरू अस्तव्यस्त थिए, त्यहाँ नियम पनि थिएन, कसैले नियम पनि पालन नगर्ने, जसलाई मेन मन लाग्यो त्यही गर्ने कुराहरू गर्दथे। तर जब पुनर्निर्माण कामहरू सिद्धियो अनि त्यहाँनिर विधिहरू स्थापित भए, नियमहरू स्थापित भए। हो, एजरासँग मिलेर आराधनामा सुधार गरेका थिए। एजरा फेरि शास्त्री थिए, तपाईँको चाहिँ यहुदीहरूका चाहिँ के थिए त भन्दाखेरि त्यो सेक्टरको चाहिँ एउटा पण्डित, त्यतिखेरको समयमा चाहिँ एकदम धुरन्धर व्यक्ति थिए। शास्त्रमा चाहिँ उनी एकदम तपाईँको चाहिँ होइन सबैभन्दा जानेको र सबैभन्दा बुझेको व्यक्ति चाहिँ एजरा थिए। र उनीसँग मिलेर परमेश्वरलाई आराधना कसरी दिनुपर्छ भन्ने कुरालाई चाहिँ फेरि त्यसलाई स्थापित गरे, अर्थात् भएको कुरालाई सुधार गर्दै स्थापित गर्दै लिएर गए। उनले धार्मिक कार्यमा पनि सुधार गरेका छन्। उनले परमेश्वरलाई कसरी आराधना दिनुपर्छ भन्ने कुरालाई पनि उनीहरूले सुधारमा ल्याए। परमेश्वरलाई कसरी बलिहरू चढाइनुपर्छ भन्ने कुराहरूलाई पनि उनीहरूले के गरे भन्दाखेरि सुधार गर्दै लिएर आए। धार्मिक कामकाजहरूमा पनि सुधार गर्दै लिएर आए है, विधि विधान बनाएर। नहेम्याहका गुणहरूको विषयमा हेरौँ। यरूशलेमप्रति उनको हृदय फिक्री थियो। भन्नुको मतलब आफ्ना जातिहरूप्रति, आफ्ना मानिसहरूप्रति, आफ्नो देशप्रति चाहिँ उनी जहिले पनि चिन्ता गर्थे। आज हामी लिडरसिपमा छौँ भनेदेखि हामी आफ्नो मण्डलीप्रति, हाम्रो आफ्नो समाजप्रति, हाम्रो नबाचेका हाम्रा आफ्ना इष्टमित्रहरूप्रति हामी जहिले पनि चाहिँ के हुनुपर्छ भन्दाखेरि फिक्री, हाम्रो हृदय चाहिँ उनीहरूको निम्ति फिक्रीमा हुनु पर्यो। त्यसलाई चाहिँ प्रार्थनामा राख्नु पर्यो हामीले है। परमेश्वरको हस्तक्षेप होस् भनेर उनी उपवास प्रार्थना गर्ने व्यक्ति थिए होइन। तपाईँको उपवासको विषयमा हामी हेर्छौँ भने पुरानो करारमा पनि हामीले थुप्रै ठाउँमा पार्दछौँ र सायदै सबै अनि नहेम्याहले पनि उपवास बसेर प्रार्थना गरेको कुरा हामी पाउँदछौँ। आज हामी पनि कतिपय अवस्थामा उपवास बस्न सक्छौँ भनेदेखिबाट उपवास बसेर प्रार्थना गरेको राम्रो है त। तर अब कतिलाई ग्यास्ट्रिकको समस्या, कतिलाई रोग बोकेको छ भनेर म उपवास बस्छु भन्यो भनेदेखिबाट फेरि याद राख्नुहोस्, उपवास चाहिँ तपाईँको चाहिँ तपाईँले गर्न सक्नु हो भने धेरै राम्रो कुरो हो। तर तपाईँ रोगी हुनुहुन्छ, तपाईँ गर्नै सक्नुहुन्न भनेदेखिबाट तपाईँले त्यसलाई म जबरजस्ती गर्छु भनेर आफूले आफैलाई चाहिँ फेरि के गर्नु भएन, कष्टमा पार्नु चाहिँ भएन। अहिले धेरै धेरै ठाउँमा उपवासमा पनि, उपवासको विषयमा पनि समस्या छन्। 40 दिनको 50 दिनको उपवास राम्रो कुरो, बस्न सक्ने व्यक्तिहरूले बस्दा हुँदछ। किनभने प्रभुले येशूले पनि यो कुरा सिकाउनु भएको छ। उहाँ आफै पनि 40 दिन 40 रात फास्टिङ बस्नु भएको छ। तर यदि तपाईँ सक्नुहुन्न भनेदेखिबाट चाहिँ फेरि हामीले एउटा कन्सेप्ट के बनाउनु भएन भन्दा हामीले उपवास बसेर गरेको प्रार्थनामा त प्रभुले सुन्ने होइन भन्ने कन्सेप्ट चाहिँ बनाउनु भएन। उपवास बस्दाखेरि तपाईँको धेरै शारीरिक रूपमा पनि धेरै कुराहरू फाइदा छन् हो। सकिन्छ भनेदेखि एउटा बस्ने, सकिँदैन भनेदेखिबाट चाहिँ हामीले खाएरै भए पनि हामीले चाहिँ परमेश्वरमा चाहिँ आफ्नो जीवनलाई चाहिँ सुधार्दै लिएर जान हामी चाहिँ सक्नु चाहिँ पर्दछ है। दर्शन अनुसार निर्माणको कार्यमा लगनशील भए। उनको दर्शन जे थियो नेहेमियाको, पर्खाल निर्माण गर्नेदेखि लिएर सबै संरचना निर्माण गर्ने, सबै विधि विधानहरू स्थापित गर्ने, सबै कुराहरू चाहिँ उनले आफ्नो दर्शन अनुसार चाहिँ गरेका छन्। आज तपाईँहरू मेरो दर्शन कहाँ छ? हामी त्यो अनुसार हिँडेका छौँ कि छैन? अरूलाई प्रोत्साहन र एकतामा आबद्ध गर्ने क्षमता उनमा थियो। आज हामीसँग त्यो क्षमता छ कि छैन? त्यो क्षमता चाहिँ जहिले पनि तपाईँ र मण्डली बिचको चाहिँ अन्तर सम्बन्धमा चाहिँ कायम हुँदछ है। आज तपाईँले हेर्नुहुन्छ भने धेरै मण्डलीहरू सोफिस्टिकेटेड मण्डलीहरू भएका छन्, धेरै राम्रा राम्रा कुराहरू भित्र छन्, तर यो जीवित मण्डली, यो शरीर, यो शरीरको मण्डली जुन पर वास्तवमा मण्डली त हामी हौँ नि त, तर हामी चाहिँ के भइरहेका छौँ त? बिग्रिरहेका छौँ, हामी चाहिँ नासिरहेका छौँ, हामी चाहिँ परमेश्वरदेखि टाढा गइरहेका छौँ। मण्डलीका भित्रका कुराहरू सजी सजावट भएका छन्, मण्डलीका भित्र कार्पेटहरू राम्रा छन्, रङहरू राम्रो लगाएका छन्, विभिन्न कुराहरू राम्रा छन्, तर त्यो कङ्क्रिटको भवनमा सेवा गर्ने यो मण्डली, जीवित मण्डली चाहिँ के भइरहेको छ त भन्दाखेरि हामी चाहिँ कति व्यवस्थामा बरालिरहेका छौँ। यस्तो चाहिँ हुँदैन। अब एउटा अगुवाले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त्यस्ता व्यक्तिहरूलाई पनि समेटेर एकतामा लिएर जाने, उत्साह दिने, अझ प्रभुमा चाहिँ उनलाई अगाडि बढाउने कुरामा चाहिँ के हुनु पर्यो त? बढी रूपमा चाहिँ लाग्नु पर्यो। आफ्नो दर्शन र लक्ष्यमा उनी लगनशील थिए। उनले कहिले पनि मेरो दर्शन, उनले बोकेको दर्शन र उसको लक्ष्यभन्दा पनि बाहिर हिँड्दैन। त्यही भएर एउटा अगुवाको एउटा मण्डलीमा र मण्डलीको दर्शन पनि त्यही अनुसार हुनुपर्दछ। मुख्य पद नेहेमिया 2:18 हेरौँ। परमेश्वरको कृपालु हात कसरी म माथि परेको थियो र राजाले मलाई के भन्नुभएको थियो सो मैले तिनीहरूलाई बताइदिएँ। तिनीहरूले जवाफ दिए, हामी पुनर्निर्माणको काम सुरु गरौँ। यसैले तिनीहरूले उत्साहपूर्वक यो असल काम सुरु गरे। यो चाहिँ त्यतिखेरको समय हो जतिखेर राजाले तैँले गर्ने तेरो सबै पुनर्निर्माणमा म सहायता गर्छु भनेपछि उनी चाहिँ आफ्ना जातिहरूमा आएर चाहिँ उनले यी कुराहरू भनिसकेपछि उनलाई सपोर्ट गर्ने सबै मानिसहरू उत्साहित भए हो। तर उनको विरुद्धमा पनि केही मानिसहरू थिए। हेर्नुहोस्, काम गर्दाखेरि सबैले सपोर्ट गर्छन् भन्ने छैन, तपाईँले बोकेको दर्शनलाई सबैले सपोर्ट गर्छन् भन्ने छैन, त्यहाँ केही विरोधीहरू पनि हुन सक्दछन्। तर यदि तपाईँको काम परमेश्वरको योजनाभित्र छ र त्यसले चाहिँ राम्रो परिणाम ल्याउँछ भनेदेखिबाट तपाईँको कामलाई चाहिँ कुनै पनि व्यक्तिले रोक्न सक्दैन है त। पावलको जीवनको विषयमा हामी हेरौँ। हामीलाई पावलको विषयमा, पावलको बारेमा हामीलाई धेरैजनालाई धेरै कुराहरू थाहा छ, त्यही पनि हामी हेरौँ। पावलले आफ्नो नेतृत्व क्षमता, धर्मशास्त्रको ज्ञान र तपाईँको चाहिँ लेखन क्षमतालाई चर्च स्थापना र विस्तार हैन गर्नमा चाहिँ समर्पण गरेका थिए। हो। पावलको सुरुको नाउँ साउल थियो। उनी दक्षिण पूर्वी एसिया माइनरको टार्ससमा जन्मेका एक यहुदी थिए। उनले जन्मेदेखि नै रोमी नागरिक हुन सौभाग्य पाएका थिए। उनले सानैबाट ग्रिक र हिब्रू भाषा बोल्न र लेखपढ गर्न सिकेका थिए। ग्रिक भाषाले सही सोच विचार गर्ने र हिब्रू भाषाले नैतिक चरित्र निर्माण गर्न उनलाई चाहिँ मद्दत गरेको थियो। ग्रिक भाषामा चाहिँ सही सोच विचार भनेको त्यतिखेरको समयमा सबै कुराहरू चाहिँ पढ्ने लेख्ने कुराहरू चाहिँ ग्रिक भाषामै हो। अनि ग्रिक भाषामा लेखिएका कुराहरू चाहिँ उनले पढेर के गर्दथे भन्दाखेरि आफूले आफूलाई चाहिँ त्यो क्षेत्रमा चाहिँ अब्बल बनाउँथे भने हिब्रू भाषाले चाहिँ के गर्थ्यो त भन्दाखेरि हिब्रू भाषामा लेखिएको शास्त्रले चाहिँ जहिले पनि नैतिक आचरण निर्माण गर्नुपर्दछ, यो नैतिक आचरण चाहिँ परमेश्वरको निम्ति योग्यको हुँदछ भन्ने कुराहरू नै सिकाउँदथ्यो हैन। त्यो भएको कारणले गर्दाखेरि त्यतिखेरको कल्चरमा चाहिँ त्यो थियो। अनि त्यो कल्चर अनुसार चाहिँ उनी के गर्थे भन्दाखेरि नैतिक चरित्रलाई पनि उनले निर्माण गर्दै गएका हामी पाउँदछौँ। उनले शरीरमा भरोसा राख्नुको उनले शरीरमा भरोसा राख्नुको कारणहरू जस्तै तपाईँको 8 दिनमा खतना भएको, अनि हिब्रूको हिब्रू, इस्राएल जातिको बेन्यामिन कुलको फरिसी, तपाईँको चाहिँ जोसिलो, निष्कोट आदि चाहिँ हुन्थ्यो। किन भन्दाखेरि उनी जवान भएको कारणले गर्दाखेरि म मेरो जवान अवस्थामा जे पनि गर्न सक्छु, किन भन्दाखेरि उनी एउटा शक्तिशाली देशको नागरिक थिए, होइन। उनलाई ग्रिक त्यत्तिकै आउँदथ्यो, उनी हिब्रू त्यत्तिकै जान्दथे, होइन। उनी इजरायल जातिको बेन्यामिन कुलमा म हुँ भनेर उनले गर्व गर्न सक्दथे। फरिसीहरूसँग पनि उनी त्यत्तिकै नजिक थिए, होइन, जोसिलो थियो उनी, होइन। अनि उनी जवान अवस्थामा चाहिँ कसैले पनि यो व्यक्तिलाई उनलाई चाहिँ दोष लगाउने त्यहाँनिर दुस्साहस गरेका थिएनन्। हो, उसको इनिसियल फेसमा उनले चाहिँ शरीरमा भर पर्नुको कारणहरू चाहिँ यो थियो, एक प्रकारको घमण्ड चाहिँ उनमा थियो भन्न खोजेको थियो। उनले फरिसीहरूको चलन अनुसार यहुदी व्यवस्थाको गुरु गमलिएलबाट चाहिँ शिक्षा लिएका थिए। हो, हामीले सिक्नुपर्ने पाठ के त भन्दाखेरि लगभग गमलिएलसँग बसेर चाहिँ उनले 2 वर्ष, सायद 2 वर्ष नै हो क्या, 2 वर्षसम्म चाहिँ के गरे त भन्दाखेरि गमलिएलबाट चाहिँ शिक्षा लिएको हामी पाउँदछौँ। अनि यसलाई कतिपय अवस्थामा हामीले हेर्छौँ भनेदेखिबाट उनी चाहिँ गमलिएलसँग पढ्नुलाई चाहिँ एउटा चाहिँ सबैभन्दा त्यतिखेरको समयमा गमलिएलबाट शिक्षा लिनु भनेको चाहिँ सबैभन्दा ठुलो कुरा थियो। किन भन्दाखेरि गमलिएल चाहिँ त्यतिखेरको समयका जाने बुझेका सबैभन्दा महान तपाईँको चाहिँ शास्त्रीय क्षेत्रमा चाहिँ होइन सबैभन्दा बढी पढेका व्यक्ति हुन्। उनी सरकारी क्षेत्रमा त त्यतिखेरको समयको रोमीको तपाईँको शासकीय क्षेत्रमा पनि उनी चाहिँ के गर्थे त भन्दाखेरि आबद्ध भएको व्यक्ति थिए। उनले पाल बनाउने पेसा गर्थे। उनी पहिलो क्रिस्चियन शहीद स्टिफनसलाई व्यवस्था विरोधी ठानेर मृत्युदण्डमा गवाई र समर्थक बनेका थिए। प्रेरितको पुस्तकमा हेर्छौँ भनेदेखिबाट स्टिफनसलाई ढुङ्गा हान्दाखेरि चाहिँ उनी चाहिँ त्यहीँनिर थिए। यहुदी परिषदको सहयोगमा क्रिस्चियनहरूलाई सताउने, जेल हाल्ने काम गर्न उनी व्यस्त थिए। हो, त्यो धर्म कर्म अथवा उनीहरूको रिलिजियसभन्दा बाहिर जानेहरूलाई चाहिँ होइन मार्ने काम चाहिँ उनीहरू गर्दथे। चेलाहरूको विरुद्ध धम्की र हत्या गर्ने होइन धुनमा प्रधान पुजारीहरूबाट पूर्जाली दमस्क जाँदै गर्दा चाहिँ अद्भुत रूपमा चाहिँ के भयो त भन्दाखेरि उनीसँग चाहिँ क्रिस्टको भेट भयो। है, यही घटना पश्चात चाहिँ उनको जीवन परिवर्तन भएको देख्दछौँ। पापले मानिसलाई सही निर्णय गर्न बाधा दिन्छ, अर्थात् असक्षम बनाउँछ। यसकारण पहिलो चरणमै पाप स्वीकार गरेर छोड्नु पर्दछ। समस्या वा पापको सूची बनाएर तपाईँको चाहिँ निष्पक्ष साथ चाहिँ विश्लेषण गर्नुपर्दछ। समस्या प्रष्ट भए समाधान निश्चित रूपमा हुन्छ। परमेश्वर नचिनेसम्म अब के गर्ने हामी जान्दैनौँ, साथै उहाँबाट उत्तर पनि हामी पाउन सक्दैनौँ। हो, मानिसले व्यक्तिगत रूपमा चाहिँ सत्य चिन्नुपर्छ। तपाईँ को हुनुहुन्छ प्रभु, म तपाईँलाई चिन्न चाहन्छु भनेर चाहिँ प्रश्न गर्न जरुरी छ। अनि आफ्ना निर्णयहरूका आधारमा व्याख्या गर्दा हामीहरू सधैँ समाधान चाहिँ होइन समस्यामा चाहिँ के गर्छौँ, पर्ने गर्दछौँ। भनेको मैले गरेको कुरा चाहिँ सही हो भनेर हामी जहिले पनि त्यसमा निर्णय गर्छौँ भने हामी जहिले पनि समस्यामा पर्ने गर्दछौँ। उहाँको अघि हाम्रा पूर्व निर्णयहरूको कुनै काम छैन भन्नुको मतलब हामीले परमेश्वरलाई नै अगाडि राखेर उहाँको वचनलाई चाहिँ आधार मान्ने चाहिँ निर्णय चाहिँ गर्नुपर्दछ। उहाँको राज्यमा सम्पूर्ण हृदयले उहाँलाई खोज्ने र चिन्ने उद्देश्य हामीमा हुनुपर्दछ। यसको निम्ति वचनभित्र पस्नुपर्छ। मानिसको व्यक्तिगत कोसिसको चाहिँ के हुनुपर्छ, अन्त्य हुनुपर्दछ। र क्रिस्टलाई भेटेपछि उनी चाहिँ के हुन्छ त, फेरि लडेको कुरा हामी पाउँदछौँ। उसका सबै व्यक्तिगत कुराहरू, उसको सामर्थ्यका कुराहरू, उसका सबै कुराहरू चाहिँ जब क्रिस्टलाई भेट्छन् अनि सबै कुराहरू चाहिँ एकाएक बन्द हुँदछ। त्यही भएर सत्यको पछि चाहिँ सत्यलाई असत्यले जहिले पनि ढाकेकै हुन्छ, तर त्यो कुनै न कुनै समयमा चाहिँ के हुन्छ त, रिभिल हुन्छ नै हुन्छ। पावलले भनौँ त पावलले चाहिँ आफ्नो जीवनमा धेरै क्रिस्चियनहरूलाई सताएको कुरा भन्छ। चेलाहरू पनि बर्नबास लिएर जाँदाखेरि चेलाहरू पनि डराएको कुराहरू छ। तर परमेश्वरले जब कुनै व्यक्तिलाई चाहिँ बोलावटमा ल्याउनुहुन्छ, छान्नुहुन्छ भनेदेखिबाट त्यो व्यक्ति पूर्ण रूपमा परिवर्तन हुन्छ, उसको आचरण पूर्ण रूपमा परिवर्तन हुन्छ, उसको व्यवहार पूर्ण रूपमा परिवर्तन हुन्छ। त्यही भएर त हेर्नुहोस् त, तपाईँले गलाती 2 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखि चाहिँ पत्रुस र पावल बीच चाहिँ के भएको छ त, त्यहाँनिर पावलले चाहिँ पत्रुसलाई हप्काएको छ। ए पत्रुस, तिमी त दुईटा चरित्रको व्यक्ति छौ, तिमीले गलत गरिरहेका छौ, तिम्रा साथीहरू नआउन्जेलसम्म तिमी के हुन्छ अन्य जातिसँग बसेर खायो, तिम्रा साथीहरू आउँदाखेरि चाहिँ यहुदीहरूसँग बसेर खायो, होइन? तिमी चाहिँ अब अन्य जातिबाट उठेर चाहिँ आफ्ना जातिहरूको बिचमा गयो।
यो चाहिँ ग्रहणयोग्य छैन। भन्नुको मतलब कतिपय अवस्थामा गलत कुरालाई पनि हामीले के गर्न जरुरी छ त भन्दाखेरि गलत हो भनेर हामीले चाहिँ त्यसको प्रतिकार पनि गर्न जरुरी छ। हो, पावलको पारिवारिक पृष्ठभूमि हेरौँ। उनी सिलिसियाको होइन तार्ससमा चाहिँ जन्मिएका व्यक्ति थिए। उनी परिवर्तन नभएसम्म उनको पुरानो नाउँ साउल थियो। उनी जन्मसिद्ध रोमी नागरिक थिए। उनी बेन्यामिन कुलका यहुदी पनि थिए। हो, कुलका उनी यहुदी थिए, तर उनी चाहिँ जन्मसिद्ध नागरिक चाहिँ रोमी थिए। जस्तो मानौँ कुनै पनि व्यक्ति अमेरिकामा आउँछ भनेदेखिबाट उसको जन्मसिद्ध नागरिक चाहिँ अमेरिकन नै भयो होइन। तर अब ऊ कुनै पनि ठाउँमा जान्छ भनेदेखिबाट ऊ आफ्नो देश छोडेर अरू ठाउँमा जान्छ भनेदेखि उसको कुल के थियो त होइन, त्यो कुल नै उसको चाहिँ के हुन्छ, यथावत रहन्छ, परिवर्तन हुँदैन। ऊ नेपाल आयो भनेदेखि उसको कुल परिवर्तन भएन। हो, त्यो भएको कारणले गर्दाखेरि उनी बेन्यामिन कुलमा जन्मेका थिए, तर उनको नागरिक चाहिँ नागरिकता अथवा उनी के को नागरिक थिए त भन्दाखेरि रोमी नागरिक थिए है। उनी पेसाले पाल बनाउने व्यक्ति थिए। उनी कट्टर फरिसी मतका व्यक्ति थिए है। येशूले भन्नुहुन्छ सदुकी र फरिसी हो, सदुकी र फरिसी मध्ये पनि फरिसी मतका व्यक्तिहरू चाहिँ, फरिसी मतका व्यक्तिहरू चाहिँ उनले गमलीएलबाट तपाईँको दक्ष शिक्षा पाएका थिए। उनका बहिनीहरू यरूशलेममा बस्थे। उनी विदुर अथवा अविवाहित थिए होइन। पहिलो कोरिन्थी 9:5 यो कुरा भन्दछ। अब यो विदुर अथवा अविवाहित भन्ने कुरा पनि कतिपय अवस्थामा चाहिँ एउटा डिबेटेबल कुराहरू छन्। अनि कतिपयजनाले होइन उनी चाहिँ विवाहित व्यक्ति थिए, विवाहित व्यक्ति नभएको उनले कसरी चाहिँ विवाह सम्बन्धी कुराहरू गर्न सक्छन् र भन्ने कुराहरू पनि गर्दछन्। तर अलिकति केलाएर हेर्ने हो भनेदेखिबाट चाहिँ उनी चाहिँ अविवाहितै थिए भन्ने कुरा चाहिँ पुष्टि चाहिँ हुँदछ है। उनी मोशाको व्यवस्थामा जोसिला व्यक्ति थिए। भन्नुको मतलब व्यवस्था पालन गर्नुपर्दछ, व्यवस्थाभन्दा ठुलो अरू केही पनि छैन। त्यही भएर त उनले चाहिँ अनि होइन तपाईँको चाहिँ विभिन्न ठाउँमा विभिन्न क्रिस्चियनहरूलाई चाहिँ सताउने काम पनि गरेका थिए। उनी यहुदी परिषदका सदस्य पनि थिए। उनी स्तिफनसको मृत्युमा चाहिँ होइन लुगा कुरुवा उनी थिए होइन। उनले क्रिस्चियनलाई सताउने कार्य तीव्र बनाउँदै गएका थिए। हो, यो चाहिँ के थियो त भन्दाखेरि उसमा भएको चाहिँ एउटा त्यतिखेरको समयमा क्रिस्टलाई नचिन्दाखेरिको चाहिँ अब यो गुणै भनौँ अथवा एउटा घमण्ड भनौँ, तर यो सरस्वती उसका पृष्ठभूमि थिए। अब यो पावलको जीवन चाहिँ परिवर्तन, दमस्कसको बाटोमा मध्याह्नतिर उनको जीवन परिवर्तन भएको छ। उनले केही समय देख्न सकेनन्। उनले येशूलाई चिन्न अनुरोध गर्दछन्। उनले दर्शन देखेका थिए। उनलाई येशूले होइन मिसनको कार्य गर्न चाहिँ अख्तियार दिनुभयो भन्ने अधिकार दिनुभयो। उनले आफ्नो पृष्ठभूमि र उपलब्धिहरूलाई तुच्छ ठानेपछि गएर जब येशूको उद्देश्य उनले उसको जीवनको उद्देश्य जब थाहा पाए, उनले आफूलाई अयोग्य ठाने। ओहो, मैले त सबै कुराहरू चाहिँ गरेका कुराहरू चाहिँ अयोग्य पो रहेछ भन्ने कुराहरू उनले पछि थाहा पाउँदछन्। उनी आफ्नो पुरानो जीवनको निम्ति पश्चाताप पनि गर्दछन्। उनी क्रिस्टको निम्ति शर्माउँदैनन्। क्रिस्ट नै मसीह र परमेश्वरको पुत्र हुनुहुन्छ भनेर उनी जहाँ गए पनि प्रचार गर्दछन्। यहुदीहरूले उनको खेदो गरेको अनि उनी होइन तपाईँको चाहिँ आफ्नो ठाउँमा खेदो गरिसकेपछि अरबतिर चाहिँ तपाईँको चाहिँ पछि पसेको कुरा पनि हामी पाउँदछौँ सुसमाचारको कुरा लिएर होइन। पावलको सुसमाचार मिसन र रणनीति, उनले कस्तो किसिमको रणनीति अप्नाएका थिए भन्ने कुरा पनि सरस्वती हेरौँ। पवित्र आत्माले सुसमाचारको निम्ति उनलाई अलग गर्नुभएको थियो। यहुदीहरूलाई वचन सुनाए तर उनीहरूले इन्कार गरे। अन्त आइकोनियामा चाहिँ मानिसहरूले सताउने काम पनि उनलाई गरे। लुस्त्रा र तपाईँको डर्बीमा चाहिँ मानिसहरूले होइन मर्ने गरी ढुङ्गाले पनि उनलाई चाहिँ हानेका थिए। पत्रुसलाई अस्थिर विश्वासको निम्ति पावलले हप्काएका थिए। गलाती 2 अध्यायको 11 देखि 21 हेर्नु भने तपाईँले त्यहाँ पाउनुहुँदछ। हो, हप्काएका थिए भनेको छ। भनेको भन्दा गलत कुरा गर्दाखेरि चाहिँ त्यहाँनिर को ठुलो को सानो भन्ने हुँदैन, उनीहरूलाई हामीले करेक्सनमा चाहिँ ल्याउनु पर्दछ है। पावलले सिलासलाई साथमा लिएर वचन प्रचार गरिएको सहरहरूमा चाहिँ विश्वासीहरूलाई भेट गर्न पनि उनी गएका थिए। चर्चलाई बलियो बनाउन भ्रमण गरेका, डर्बी र लुस्त्रामा पुनः भेट्न उनी गएका। अनि पावलले चाहिँ तिमोथीलाई साथमा लैजाने निर्णय गरे, किन भन्दाखेरि तिमोथीलाई उनले लिडरसिपमा ल्याउँदै थिए। केही प्रचार गर्न, कहाँ प्रचार गर्ने भनेर पवित्र आत्माको निर्देशन उनलाई चाहिँ जहिले पनि पवित्र आत्माले दिनुहुँदथ्यो। पावल र सिलास जेलखानामा पर्दा त्यहाँ जेलरहरू परिवर्तन भए। पावल तपाईँको अकिलास र प्रिस्किला सँगै बसेर प्रचार उनले गरेका थिए। उनले कोरिन्थमा चर्च स्थापना गरेका थिए। गलातीको र तपाईँको पर्गियाका चर्चलाई स्थिर बन्न उनले प्रचार पनि गरेका छन्। सुसमाचार प्रचार र शिक्षा दिने कार्यमा चाहिँ पावलले यसरी सिकाउँथे, जस्तै 3000 तपाईँको चाहिँ 2 वर्ष 3 महिना होइन तपाईँको काम गर्दै दिनहुँ होइन बिहानदेखि बेलुकासम्म र आफ्नो खर्चमा नै यी सब कुराहरू गर्थे। भनेको मतलब आफ्ना व्यक्तिहरूलाई त्यहाँ सुसमाचार प्रचार गर्दाखेरि त्यहाँका मान्छेहरूलाई चाहिँ उनी होइन कति सिकाउँथे भन्दाखेरि आफ्नो चाहेको जति समय, कुनै ठाउँमा उनी 3 हप्ता दिन्थे, कुनै ठाउँमा उनी 2 वर्षसम्म बसेर सिकाउँथे, काहीँ 3 महिना होइन त्यो पनि काम गर्दै आफ्नै खर्चमा हो सिकाउने काम चाहिँ उनले गर्दथे। सुसमाचार उनले विशेष गरी सुसमाचार प्रचार काममा चाहिँ बढी महत्त्व दिए अनि प्रचार गरिसकेपछि मण्डली स्थापना गर्न भयो, जसलाई हामीले चाहिँ अहिले चर्च प्लान्टिङ भनेर पनि भन्दछौँ होइन। पावलले चाहिँ फेलिक्सको सम्मुख प्रचार र विश्वासको प्रतिरक्षा गरेका थिए है। पावल 2 वर्ष जेलमा पनि परेका थिए आफ्नो विश्वासको प्रचार गर्दाखेरि। पावलले केसरलाई अपिल पनि गरेका छन् होइन सुसमाचार अथवा परमेश्वरको कामको निम्ति। अनि तपाईँको चाहिँ फेस्तसका सामुन्ने यहुदीहरूको चाहिँ विरोध, किनकि उनले गरेको प्रचार भन्दाखेरि यो व्यवस्थाको विरुद्धमा छ, यो परमेश्वरको विरुद्धमा छ भनेर उनीहरूले चाहिँ विरोध पनि गरेका थिए। अग्रिपास सँग चाहिँ पावलको होइन प्रतिरक्षा पनि गरेका हामी त्यहाँनिर चाहिँ पाउँदछौँ। यो चाहिँ रणनीति भनेको हामीले पावलको सबै कुरालाई हेऱ्यौँ भनेदेखिबाट जहाँ जहाँ तपाईँको चाहिँ आफ्ना मान्छे छैनन् त्यहाँ त्यहाँ पनि उनले सुसमाचार प्रचार गरेर चाहिँ के गरे, विश्वासीहरू चाहिँ उनले बनाउने कामहरू गरे। कति ठाउँमा उनी सफल भए, कति ठाउँमा उनले भनेको जस्तो गर्न सकेनन्, अनि जहाँ जहाँ भनेको जस्तो गर्न सकेन उनलाई केही समय त्यति छोडेर पछि फेरि गएर पुनः उनले त्यसलाई एटेम्प गरेको कुराहरू पनि हामी पाउँदछौँ। अनि उनको उद्देश्य नै के थियो? प्रचार गर्ने, मान्छेलाई परमेश्वरको राज्यमा ल्याउने र मण्डली स्थापना गरे। उनको पावलको प्रचार, सुसमाचार प्रचारको नमुना कस्तो थियो भन्दा आर्थिक रूपमा उनी स्वावलम्बी थिए। उनी कोहीसँग पनि सकभर उनी चाहिँ के हुँदैन थियो त भन्दाखेरि डिपेन्ड हुँदैन थियो। हो, उनी आफै काम गर्थे, आफ्नो खर्च आफै उठाउँथे र सुसमाचार प्रचार गर्थे होइन। अब अहिलेको समयमा चाहिँ अब धेरै मानिसहरूलाई चाहिँ मण्डलीले सहयोग गर्नुपर्दछ। ल भाइ तिमी फलानु ठाउँमा जाऊ, पास्टरजी मण्डलीले मलाई कसरी सहयोग गर्न सक्छ भन्ने कुरा पनि गर्ने कुराहरू पाउँदछ। त्यो पनि केही हदसम्म राम्रो, किनभने एज अ मण्डलीले पठाउँछ भनेदेखिबाट एज अ मिसनरीको रूपमा पठाउँदाखेरि चाहिँ मण्डलीले चाहिँ हेरिदिनु पनि पर्ने हुन्छ। तर यहाँ पावलको जीवनलाई हेर्ने भनेदेखि चाहिँ उनी कहिले पनि कसैको सामु उनी बोझ भएनन् हो। तर कतिपय अवस्थामा अन्य मण्डलीहरूलाई सहयोग गर्ने कामहरूमा चाहिँ उनले मागेका पनि छन् र कतिपय अवस्थामा चाहिँ उनले आफ्नो व्यक्तिगत खर्च नमाग्दाखेरि पनि त्यतिखेरको समयमा चाहिँ मण्डलीले चाहिँ उठाएर उसलाई खर्च पनि दिएको कुराहरू चाहिँ हामी पाउँदछौँ। यहुदीहरूलाई पहिले प्रचार गरेका थिए, किन भन्दाखेरि यहुदीहरूले चाहिँ क्रिस्टलाई मान्दैनथे। त्यही भएर यहुदीहरूलाई चाहिँ ऊ आफैले पनि शास्त्र पढेको कारणले, जानेर बुझेको कारणले गर्दाखेरि उनले शास्त्रीय तरिकाबाट चाहिँ क्रिस्टको बारेमा चाहिँ यहुदीलाई पनि प्रचार गरेको कुरा हामी पाउँदछौँ। ठुला ठुला सहरमा चर्च स्थापना उनले गरेका छन् होइन। यात्रामा होइन साथीहरू पनि सहभागी भएका थिए। उनको पावलको पहिलो, दोस्रो, तेस्रो तपाईँको मिसनरी जर्नीमा चाहिँ धेरै साथीहरू पनि उनका साथमा थिए। चर्चलाई आफ्नो कार्य प्रगति विवरण प्रस्तुत गरेका थिए। भन्नुको मतलब म कुन ठाउँमा गएर के मैले काम गरेँ भनेर चाहिँ के गरेको थिएँ त त्यसको रिपोर्टहरू पनि त्यहाँनिर प्रस्तुत गरेका थिए। आवश्यक परेको बेलामा रोमी नागरिक होइन प्रयोग पनि गरेका थिए। हो, उनलाई कुनै बेला कुनै कुनै ठाउँमा सङ्कट आउँदाखेरि चाहिँ तपाईँको चाहिँ म रोमी नागरिक हुँ भनेर उनले भन्दाखेरि कतिपय ठाउँहरूमा चाहिँ मानिसहरू डराएका कुराहरू पनि हामी पाउँदछौँ। तपाईँले प्रेरितको पुस्तक पढ्नुभयो भने त्यहाँ तपाईँले पाउनुपर्छ। सम्पूर्ण पृथ्वीलाई प्रचार गर्ने उनको इच्छा थियो। त्यही भएर उनले प्राय उसका प्रान्तदेखि बाहिरको क्षेत्रहरूमा पनि उनले आफूलाई पुर्याएका कुराहरू चाहिँ हामी पाउँदछौँ। पावलको लेखन कार्यका विशेषताहरू होइन, परमेश्वरबाट प्रेरणा पाएका थिए। पावल आफैले पनि कतिपय कुराहरू चाहिँ उत्साहको निम्ति होइन लेखेका पनि छन्, आफ्नो राय पनि उनले प्रस्तुत गरेका छन्, व्यक्तिगत जानकारीहरू पनि दिएका छन्। म यो ठाउँमा छु, म त्यो ठाउँमा गर्दाखेरि त्यो यसो गरेँ भन्ने कुराहरू पनि उनले उनले लेखेको पत्रहरूमा हेऱ्यौँ भने पाउँदछौँ। अभिवादन र पत्रको अन्त्य गर्ने तरिका उनको अरूभन्दा होइन बेग्लै छ। होइन, आफ्ना योजनाहरू उनले आफ्ना विश्वासीहरूलाई, आफ्ना नजिकका इष्टमित्रहरूलाई बताएका कुराहरू पनि हामी पाउँदछौँ। आफ्ना लेखहरूमा हप्काउने काम पनि उनले गरेका छन्। गलत काम गर्नेहरूलाई होइन तपाईँको चाहिँ हप्काउने कामहरू पनि गरेका छन्। आफ्नो व्यक्तिगत जीवन र सेवकाईको प्रगति पनि बताएका छन्। मैले फलानु ठाउँमा जाँदाखेरि यसो गरेँ, त्यहाँ यस्तो किसिमको उपलब्धि भयो भन्ने कुराहरू टाइपका कुराहरू पनि उनले चाहिँ प्रस्तुत चाहिँ गरेका छन्। गहन कुराहरू पनि उनले उल्लेख गरेका छन्। अरूहरूलाई धन्यवाद दिने काम पनि उनले गरेका छन्। उनको चाहिँ पत्रको शैली हाम्रो जीवनमा पनि हामीले कतिपय अवस्थामा चाहिँ पावलबाट नै कतिपय कुराहरू सिकेका कुराहरूलाई हामीले लागू गर्न सक्यौँ भने पनि सजिलो चाहिँ छ। पावलको चरित्रको विषयमा हेरौँ। उनी चाहिँ अलग गरिएको जीवन थियो। जब येशूसँग उसको जम्काभेट भयो, त्यहाँदेखिबाट उसको जीवन चाहिँ अलग गरियो। उनी जहिले पनि उत्साहित जीवन पाउँदा, उत्साहित जीवन उसको हुँदथ्यो। हालाकि उसको समस्या थियो, होइन, प्रभु मेरो रोग निको पारिदिनुहोस् भन्दाखेरि पनि मेरो अनुग्रह तेरो निम्ति प्रशस्त छ प्रभुले भन्नुभएको थियो। त्यो रोगले हालाकि ऊ कहिले पनि मृत्युको नजिक पुग्नु परेन, तर उसमा घमण्ड नआओस् भनेर नै उसलाई त्यो दिएको थियो भनेर ऊ आफै पनि स्वीकार्दछन्। इमान्दार र विवेकशील थिए। परमेश्वरको राज्यमा इमान्दार व्यक्ति चाहिन्छ र विवेकशील भनेको चाहिँ हरेक कुरा सोचेर बोल्ने, होइन, फ्याट्ट फ्याट्ट नबोलिहाल्ने, सोचेर मैले बोल्दाखेरि यसको गलत अर्थ त लाग्दैन भन्ने कुरा सोचेर चाहिँ उनी बोल्दथे। सधैँ आनन्दित उनी हुँदथे परमेश्वरको काममा। अरूको ख्याल पनि उनी गर्दथे। क्रिस्ट केन्द्रित जीवन भएको व्यक्ति चाहिँ उनी थिए। छलफल र तर्कद्वारा निर्णयमा पुर्याउने क्षमता भएका व्यक्ति थिए। कष्ट र सतावटमा सहनशील व्यक्ति थिए। हो, यो सबै कुराहरू चाहिँ पावलको चरित्र थियो। आज तपाईँ र मेरो चरित्र कस्तो थियो भन्ने कुरा पनि तपाईँ र मैले चाहिँ आफैले आफैलाई क्वेसन मार्क कता सोध्नु होला। मुख्य पद फिलिपी 1 अध्यायको 21 देखि 24। किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो। यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम तपाईँको चाहिँ हुनेछ। तर पनि मैले कुन चाहिँ चुन्नुपर्ने हो त्यो भन्न चाहिँ सक्दिनँ। म त दोधारमा परेको छु। बरु बिदा भएर ख्रिस्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। तर शरीरमा रहन तिमीहरूका खातिर झन आवश्यक छ हो भन्ने कुरा चाहिँ उनले यहाँनिर प्रश्न पार्दछन्। कतिपय अवस्थामा चाहिँ म चाहिँ क्रिस्टको निम्ति नै मलाई छुट्याइएको हो, अनि कतिपय अवस्थामा मैले शरीरमा मेहनत गर्दाखेरि, शरीरमा जिउँदाखेरि होइन, त्यो परिश्रम कतिपय अवस्थामा फलदायी हुन्छ भने कतिपय अवस्थामा त्यो फलदायी नहुन पनि सक्छ। तर म चाहिँ परमेश्वरको राज्यमा जान चाहिँ के छु त, म चाहिँ तयार छु। तरै पनि यो संसारमा रहँदाखेरि, शरीरमा रहँदाखेरि तिमीहरूको खातिर बस्न पनि आवश्यक छ भनेर उनले यहाँनिर आफ्नो विचारलाई पनि के गरेका छन् त, प्रकट गरेको हामी पाउँदछौँ। यो चाहिँ पावलको जीवनीको कुराहरू भयो। आज हाम्रो पावलको चरित्र हामीले हेर्छौँ भनेदेखिबाट स्पष्ट हामी पाउँदछौँ। आज तपाईँ र मेरो चरित्र पनि कस्तो प्रकारको छ, तपाईँ र मलाई हेर्ने मान्छेले कसरी हेरिरहेका छन्, मण्डलीले कसरी हेरिरहेका छन्, तपाईँको आफन्त इष्टमित्रले, हामी क्रिस्चियन त हौँ तर आफन्त इष्टमित्रले कसरी हेरिरहेका छन्, हाम्रो जीवन जियाइ कस्तो छ भन्ने कुरा पनि महत्त्व चाहिँ राख्दछ प्रियजन हो। त्यही भएको कारणले गर्दाखेरि हामीले हाम्रो चरित्र चाहिँ क्रिस्ट केन्द्रित चरित्र चाहिँ बनाउन चाहिँ जरुरी छ है। यदि हामीले त्यो बनाउन सकेनौँ भने कतिपय अवस्थामा हाम्रो चरित्रले पनि सुसमाचार प्रचार गरिरहेको हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले यथावत राख्न जरुरी छ। कतिपय अवस्थामा तलमाथि हुन सक्छ, तर त्यसलाई चाहिँ हामीले न्युट्रलमा ल्याउन चाहिँ जरुरी छ। हामी पत्रुसको विषयमा हेरौँ है त। सिमोन पत्रुस येशू ख्रीष्टलाई विश्वास गर्ने सुरुका चेला थिए। येशूले पत्रुसलाई आफ्नो पछि लाग्न बोलाउनु भयो र भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउनेछ, त मानिस पक्रिने मछुवा तुल्याउनेछ। पत्रुस मा अगुवा बन्न सक्ने गुण छ भन्ने येशूले थाहा पाएरै उनको नाम चाहिँ केफास राखिदिनु भयो। यसको अर्थ हुन्छ तपाईँको चाहिँ चट्टान।
यसको अर्थ हुन्छ चट्टान है। येशूले पत्रुसलाई पहिलो पटक एदनमा भेट्नु भएको थियो। येशूको 12 जना चेलामध्ये पत्रुस एक थिए। गालिल समुद्र छेउमा पत्रुस उनका सासूको घर थियो, जुन येशूको सेवकाईको निम्ति चाहिँ उपयोगी केन्द्र बन्यो, अर्थात् सेन्ट्रलाइज त्यो केन्द्र बन्यो। पत्रुस र अन्द्रियास अनि अर्को परिवारको दाजुभाइ याकुब र यूहन्ना येशूका प्रेरितहरू भए। यिनीहरू शिक्षा नपाएका मछुवाहरू मात्र थिए, तर येशूको सङ्गतले गर्दा प्रचार गर्न, शिक्षा दिने, तर्कपूर्ण ढङ्गले चाहिँ साक्षी दिने एवं चङ्गाई र आश्चर्यका कामहरू उनीहरूबाट सम्पादन भएका छन्। हो, यिनीहरू मछुवारा थिए, तर परमेश्वर येशूसँग हिँड्दै जाँदाखेरि, येशूले उनीहरूलाई शिक्षाहरू दिँदै जाँदाखेरि चाहिँ उनीहरू पछि परमेश्वरको राज्यको प्रचार गर्ने मान्छेहरू भएका थिए होइन। तपाईँको चाहिँ येशूले गरेको चङ्गाई र चमत्कार चाहिँ उनीहरूको जीवनबाट उनीहरूले पनि गरेको हामी पाउँदछौँ। अनि आज हामी पनि कुनै व्यक्तिसँग हामी हिँडिरहेका छौँ भनेदेखिबाट चाहिँ हामीले उनीहरूबाट धेरै कुराहरू चाहिँ के गर्छौँ त, सिक्न सक्दछौँ। अब यो तपाईँ र ममा नै डिपेन्ड हुने कुरा हो, हामी कति सिक्छौँ भन्ने कुराहरू चाहिँ होइन। हामी सिक्ने नसिक्ने, अब अहिले मैले तपाईँहरूलाई यहाँ पढाइरहेको छु, तपाईँहरू कतिजनाले सुनिरहनु भएको छ। अब कतिजनाले यो कुरालाई तपाईँहरूले एकदम सिरियस लिएर सिकिरहनु भएको छ भने कतिजनाले चाहिँ अब यसलाई त्यो तरिकाले पूर्ण रूपमा ध्यान नदिएको पनि हुन सक्दछ। यो कुरा चाहिँ प्रत्येक हामी आफैमा डिपेन्ड गर्ने कुराहरू हो। अब यहाँ चङ्गाई र तपाईँको चाहिँ होइन आश्चर्य कामहरू पनि उनले गरेका छन्। जे गुरुसँग थियो त्यही चेलाहरूसँग थिए, अनि चेलाहरूले त्यही कुरालाई चाहिँ के गरेको थियो भन्दा प्रस्फुटन गरेको हामी पाउँदछौँ। पत्रुस सुरुदेखि नै बढी आत्मविश्वास भएका व्यक्ति थिए, यसकारण सोच विचार नगरी बोल्थे र त्यस्तै काम पनि गर्न पुग्थे, जसको कारण येशूले तिनलाई हप्काउनु पनि भएको छ। हो, कतिपय अवस्थामा हामीले सोच विचार गरेर पनि बोल्नु पर्दछ। हो, अनि यही पत्रुसले नै येशूलाई पक्रिने बेलामा चाहिँ होइन तपाईँको चाहिँ के भन्छ, रोमी सैनिकहरूमध्ये एउटा सैनिकको कान काट्ने कुराहरू पनि छ। त्यही भएर हामीले चाहिँ संयमता हामीले अप्नाउनु पर्दछ होइन, बोल्दाखेरि हामीले सोच विचार गरेर बोल्नु पर्दछ। तर उनी कहिले पनि निराश भएनन्, बरु समय बित्दै गएपछि आफ्ना कमजोरीहरू उनले के गर्न थाले, थाहा पाउन थाले। हो, अनि उनमा भएका गुणहरूको कारण उनी पछि गएर मण्डलीको निम्ति असल लिडर बन्न सक्छन् भन्ने कुरा येशूले थाहा पाउनुभयो, जान्नुभएको थियो। पत्रुसका संवेगात्मक इमोसनल रूपमा है पनि कमजोर भएका कारण पुनरुत्थान अघि र पछि येशू उनीसँग पटक पटक देखाउनु भयो होइन, देखा पर्नुभयो, कुरा गर्नुभयो, असल अथवा उनले गर्नुपर्ने कार्यहरू बताउनु भयो। भन्नुको मतलब भावनात्मक रूपमा पनि उनी चाहिँ के थिए त भन्दाखेरि कमजोर थिए भनौँ न, परिपक्व भन्नुको मतलब कसैको दुःख देख्न नसक्ने, जोस पनि उत्तिकै थियो र भावनात्मक रूपमा उनी उत्तिकै के थिए त भन्दाखेरि कतिपय अवस्थामा चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्न सक्दैन थिए। हो, यो कुरा पनि हामीमा भावनात्मक इमोसन पनि हामीमा हुनुपर्दछ, हामीले माथि पढिसकेका थियौँ। पत्रुसको जीवनको विवरण हेरौँ। उनी बारयोनाका छोरा थिए, उनी अन्द्रियासका दाजु थिए, पेसाले माछा मार्ने व्यक्ति, कुनै शिक्षा पाएका थिएनन्, उनी विवाहित व्यक्ति थिए। येशूले बोलाउनु भएको समयदेखि पेन्तिकोसम्म उनको जीवन घटनाहरू के के थिए त भन्दाखेरि उनलाई क्रिस्टमा ल्याउने भाइ अन्द्रियास थिए। येशूले उसलाई चेला हुन बोलाउनु भयो। येशूले उसको नाउँ केफास राख्नुभयो। केफासको अर्थ अघि हामीले हेरिहाल्यौँ, चट्टान भनेर। उनी उत्साहित भएर होइन पानीमा हिँड्न सक्ने प्रथम चेलाहरूमध्ये प्रथम चेला उनी नै थिए। उनले क्रिस्टको ईश्वरत्व स्वीकार उनले गरेका थिए। मानिसहरूले मलाई के भन्छन् भन्दाखेरि यूहन्नाले नै तपाईँ चाहिँ क्रिस्ट प्रभु हुनुहुन्छ भनेर उनले होइन प्रकट गरेका थिए। उनले क्रिस्टको बलिदान कार्य नबुझेकाले क्रिस्टले चाहिँ उनलाई हप्काउनु भयो अनि शैतान त निस्केर जा भनेर उहाँलाई चाहिँ होइन यो प्रकारले हप्काउनु पनि भएको थियो। येशूको रूप परिवर्तन हुँदा उनी पनि साथमा थिए। उनले क्षमता सम्बन्धी महत्त्वपूर्ण प्रश्न येशूलाई होइन क्षमा सम्बन्धी है, फेरि क्षमता होइन, क्षमा सम्बन्धी महत्त्वपूर्ण प्रश्न उनलाई सोधेको कुराहरू पनि पाउँदछौँ। उनले क्रिस्टलाई होइन आफ्ना गोडाहरू धुन मनाइ गरेका थिए। तपाईँ यस्तो क्रिस्ट हुनुहुन्छ, तपाईँले मेरो गोडा किन धुने भन्ने प्रकारको कुराहरूले गर्दाखेरि यो एउटा गुरु र चेला बिचको सम्बन्ध थियो। तर यूहन्नाले कतिपय अवस्थामा चाहिँ बुझ्न सकेका थिएन। उनले क्रिस्टलाई 3 पटक इन्कार गरे, त्यसपछि धुरु धुरु रोएका थिए हैन। उनले मुख्य पुजारीहरूको नोकरको चाहिँ के गरेका थिए, कान काटिदिएका थिए। उनले क्रिस्टको रितो च्यानको चाहिँ निरीक्षण गरेका थिए। उनले येशू क्रिस्ट स्वर्ग जानुभएको चाहिँ देखेका थिए। उनी प्रेरित हुन बोलाइएको व्यक्ति भएर पनि पुनः माछा मार्ने पेसामा पछि फर्केका थिए, लाइफ सस्टेन गर्नको निम्ति। उनले अरू प्रेरितहरूलाई क्रिस्टको हैन सेवामा अघि बढ्न शिक्षा पनि दिएका थिए हैन। अनि यहाँ हामीले हेर्छौँ भनेदेखिबाट उनी प्रेरित हुन बोलाइएका व्यक्ति भएर पनि पुनः माछा मार्ने पेसामा थिए। यहाँ सुन्नुहोस् है, हामीले कतिपय अवस्थामा प्रेरितको कुराहरू गर्दाखेरि बाइबलले सर्टेन कुराहरू चाहिँ हामीलाई बताइएको छ, हामीले त्यो कुरालाई पालन गर्नुपर्दछ। तपाईँ कुनै पनि ठाउँमा काम गर्नुहुन्छ भनेदेखिबाट तपाईँको योग्यतामा भर पर्दछ। तपाईँले प्लस टू पास गर्नुभयो भने त्यही अनुसारको जागिर पाउनुहुन्छ हैन। तपाईँले ब्याचलर पास गर्नुभयो भने त्यही अनुसारको जागिर पाउनुहुन्छ। तपाईँले प्लस टू पास गर्नुभएको छ, तपाईँले चाहिँ म चाहिँ मेजर अथवा म चाहिँ इन्सपेक्टर हो भन्दै तपाईँ हिँड्न थाल्नुभयो भनेदेखिबाट तपाईँ एक दिन न एक दिन पक्रिनुहुन्छ। बुझ्नुभयो कि भएन? प्लस टू पास गरेकोले पाउने जागिर भनेको असैसम्म, ब्याचलर पास गरेकोले पाउने जागिर भनेको इन्सपेक्टरसम्म। तपाईँ प्लस टू पास गर्नुभएको छ, असैको जागिर खानु भएको छ भने गाउँतिर चाहिँ म चाहिँ इन्सपेक्टर हो भन्दै तपाईँ हिँड्नुहुन्छ भनेदेखिबाट तपाईँको झुट त एक दिन न एक दिन पक्रिन्छ। एपोस्टलसिप पनि प्रेरित हुनको निम्ति पनि वचनले केही क्राइटेरियाहरू राखिदिएका छन्। येशूलाई देखेको हुनु पर्यो, येशूसँगै हिँडेको हुनु पर्यो, येशूले भनेका कुराहरू सुनेको हुनु पर्यो, येशूको आज्ञालाई चाहिँ शिरोपर गरेर चाहिँ अगाडि बढेको हुनु पर्यो। बुझ्नुभयो कि भएन? यी कुराहरू चाहिँ यदि तपाईँ र मैले हुबहु देखेका छौँ भनेदेखिबाट तपाईँ र म हामी प्रेरित हौँ, हामीले आफ्नो अगाडि हामी एपोस्टल लगाउन सक्छौँ। बुझ्नुभयो कि भएन? यो एपोस्टलसिप चाहिँ त्यतिखेरको समयमा चेलाहरूले हुबहु देखेको कारणले गर्दाखेरि यो लगाइएको। तर आज कतिपय अवस्थामा अब धेरै मानिसहरूले चाहिँ आफ्नो अगाडि एपोस्टल लगाउने गर्दछन् हैन। अब यो कुन आधारमा लगाउँछन् त्यो उहाँहरूको आफ्नो तर्क होला, आफ्नो विचार होला, तर त्यो तर्क र विचार चाहिँ बाइबल सम्मत हुनु पर्यो हैन। तपाईँले ब्याचलर पढ्नु भएको छ भने इन्सपेक्टर पाउनुहुन्छ, प्लस टू पढेकोले पाइँदैन। तर तपाईँ तर्क गरेर ब्याचलर पढेको तपाईँ कुरा गर्नुहुन्छ भनेदेखिबाट त्यसमा अरू व्यक्तिहरूले तर्क गर्नु पनि आवश्यक छैन, किनभने मूर्खसँग बोलेर सकिँदैन है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले एपोस्टल भन्ने नामलाई चाहिँ हामीले चाहिँ के गर्नु जरुरी छ त, रेस्पेक्ट गर्न जरुरी छ। अब अहिले तपाईँको एपोस्टल मान्छेहरू हुन सक्दैन, तर के हुन सक्छन् त भन्दाखेरि मिसनरी हुन सक्छन्। मिसनरी भनेको एक ठाउँबाट अर्को ठाउँ गएर प्रचार गर्ने कुरालाई चाहिँ मिसनरी भन्दछ है। र कतिजनाले एपोस्टल लाउनुहुन्छ, अब त्यो उहाँहरूको आफ्नो धारणा होला, तर बाइबलीय आधारमा यी कुराहरू चाहिँ गलत हो। पत्रुसको जीवनको विषयमा हेरौँ, पवित्र आत्माको आगमनप्रति उनले चाहिँ एकदम राम्रो व्याख्या गरेका छन्। हननिया र सफिरामाथि परमेश्वरको न्याय हुँदाखेरि कस्तो किसिमको न्याय भयो भन्ने कुरा चाहिँ हैन प्रष्ट रूपमा हामीले प्रेरितको पुस्तकमा पाउँदछौँ हैन। उनको जीवनी कस्तो थियो, सफरिया र हननियाले चाहिँ झुट बोल्दाखेरि चाहिँ हैन पवित्र आत्माले चाहिँ त्यो झुट पक्रिनु भयो उनको जीवनबाट र उनी ठाउँको ठाउँ मरेको कुरा हामी पाउँदछौँ। पत्रुसले लङ्गडालाई निको हुने वचन बोलेका छन् हैन, मन्दिरमा मसँग केही पनि छैन, सुन चाँदी केही पनि छैन, त मसँग जे छ त्यो म तिमीलाई दिन्छु भन्दाखेरि येशूको नाममा हिँड भन्दाखेरि जुरुक्क उठेर हिँड्छ है। अनि त्यो अधिकार चाहिँ तपाईँले पत्रुसको जीवनमा चाहिँ पवित्र आत्माले चाहिँ अधिकारसहित काम गरेका हामी पाउँदछौँ। अचम्म प्रकारका चङ्गाईहरू भएका छन् उनीद्वारा हैन। तपाईँको डोरकास हैन अथवा तर्बिता मृत्युबाट जीवित भएको कुरा हामी पाउँदछौँ। पत्रुसलाई अन्य जातिको बीचमा सेवा गर्न उनलाई बोलावट भएको कुरा हामी पाउँदछौँ। साथसाथै पावललाई पनि त्यही बोलावट भएको थियो। पत्रुसले चर्चलाई आफ्नो कार्य विवरण बताएका छन्। प्रेरित उनीहरू चाहिँ म यहाँ गएँ, त्यहाँ गएँ, यसो गरेँ भनेर पत्रुस झ्यालखानाबाट छुटेको कुराहरू पाउँदछौँ। कुन रीतिले छुटे, अचम्म तरिकाले कसरी छुटे भन्ने कुरा हामी त्यहाँ पाउँदछौँ। यरूशलेमको परिषद र पत्रुसले चाहिँ वर्णन गरेका छन् उसको विश्वासको विषयमा। उनको अस्थिरताको निम्ति चाहिँ पावलले हप्काएको कुरा हामी पाउँदछौँ हैन। उनले पावलको शिक्षालाई चाहिँ उच्च आधार पनि दिएका छन्। हेर्नुहोस् है, उनको चाहिँ यो जीवनमा चाहिँ हामी पाउँदछौँ। पेन्तिकोसको अघि र पछाडि पत्रुसको जीवनमा भएको भिन्नताहरू। पहिलो डरपोक थिए, पेन्तिकोस पछाडि उनी साहसी भए।
पहिले येशूको कष्टहरू सम्बन्धी अज्ञानता, तर पेन्तेकोस्त पछाडि उनले फेरि ती ज्ञानहरू चाहिँ उनले प्राप्त गरेको कुराहरू पाउँदछ। पहिला हतारमा मुख्य पुजारीहरूको होइन कमराको चाहिँ कान काटे, तर पेन्तेकोस्त पछाडि नम्र र संयमी हुने भए। पहिला आफूमा घमण्ड गर्ने व्यक्ति, तर पेन्तेकोस्त पछाडि क्रिस्टमा मात्रै घमण्ड गर्न उनी सिके। पहिला अल्पविश्वासी र शङ्कालु, तर पेन्तेकोस्त पछाडि चाहिँ विश्वासमा कर्मठ तरिकाले हिँड्ने व्यक्ति हुने भए। अरूको बारेमा धेरै प्रश्न राख्ने सोध्ने व्यक्ति, तर पेन्तेकोस्त पछाडि चाहिँ समर्पित जीवन चाहिँ उनी जीवन थाले। त्यही भएर परमेश्वरको राज्यमा चाहिँ हाम्रो चाहिँ यो प्रकारको जीवनशैली चाहिँ हुनुपर्छ। जति पनि अगुवाहरू हामी छौँ होइन, हामीमा चाहिँ घमण्ड भन्दा पनि नम्रता हामीमा हुनु जरुरी छ। मुख्य पद मत्ती 16:18, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हो, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि चाहिँ विजय हुने छैनन्। यो चाहिँ येशूले चाहिँ भन्नुभएको कुराहरू हो। अब यो चट्टान भन्ने कुरालाई हामीले हेर्छौँ भनेदेखिबाट येशूले नरकका ढोकाहरू को माथि विजय हुँदैनन् भन्दाखेरि येशूमाथि नै विजय हुँदैन, तपाईँ र म माथि विजय हुँदैन भन्न खोजेको। येशूमा भन्नु मतलब येशूले आफ्नो मण्डली चाहिँ आफूमा निर्माण गर्छु, आफूमा स्थापित गर्छु भन्न खोज्नु भएको हो। तर कतिपय सम्प्रदायहरूले चाहिँ यी कुराहरूलाई गलत तरिकाले व्याख्या गरेको कारणले गर्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ समस्या पनि आएको हामी देख्दछौँ। हुन्छ, हामी आज यति राखौँ, आजलाई हामी यति राखौँ। हामी भोलि अमित सरको क्लास छ होला, आइतबार हाम्रो क्लास हुँदैन। अनि शुक्रबार गुड फ्राइडे हो, मैले तपाईँलाई भने गुड फ्राइडेको दिन पनि हाम्रो क्लास हुन्छ। मैले अस्ति तपाईँलाई हिजो पनि मैले तपाईँलाई भनेको थिएँ कुराहरू। यदि हामी सबैजना सहमत छौँ, हाम्रो त्यति मण्डलीमा प्रोग्राम छैन भनेदेखिबाट चाहिँ हामी क्लास गरौँ। यदि होइन छ सर हाम्रो त मेजोरिटी रूपमा हामी एभाइलेबल हुन सक्दैनौँ भनेदेखिबाट हामी त्यसलाई कन्सिडर गर्न सक्छौँ पनि मैले चाहिँ भनेको थिएँ है त। ल, हामी 14 जना मात्र रहेछौँ, 15, 16, 17 लगभग 3-4 जना चाहिँ आउनुभएको छैन, एकजनाले चाहिँ म्यासेज गर्नुभएको थियो। जे भए पनि हुन्छ, हामी प्रार्थना गरौँ। प्रार्थना गरेर तपाईँहरूको एक्जामको निम्ति पनि तयारी हो, समयमै कोर्स सिद्धिन सकोस् भनेर। यदि समयमा सिद्धिएन भनेदेखिबाट हामी हाम्रो एक्जामलाई केही हदसम्म 2-3 दिन अथवा 4-5 दिन हामी एक्सटेन्ड गरौँला, त्यो प्रब्लम भएन है त। पढ्न चाहिँ तपाईँहरूले तयारी हुनुहोला। योभन्दा अगाडि खोइ हाम्रो कविता बहिनी आउनु भएको छ कि छैन? तपाईँहरूमध्ये योभन्दा अघिल्लो सेमिस्टरमा एकजना मात्र फेल हुनुभएको छ। फेल हुनेहरूले चाहिँ फेरि त्यसको पनि तयारी गर्नु होला। दिपासा, तिमी कवितालाई भेट्छौ होइन त? अझ मैले देखिनँ त उनलाई। के छ?
हजुर सर, मैले भेट्दिनँ सर उहाँ।
ए ओके ओके, ठिक छ। हुन त मैले अस्ति नै पनि भनिसकेको छु। ल ठिकै छ, अब हामी पढ्दै जाउँ, एक्जामको निम्ति तयारी हुँदै जानुहोस् है त। प्रार्थना गरेर छुटौँ त आज। प्रभुजी धन्यवाद तपाईँलाई यो समयको निम्ति। हामीले जति कुराहरू सिक्यौँ अनि जति कुरा जानेका छौँ, यी कुराहरूबाट तपाईँकै महिमा हुन सकेको होस् अनि हाम्रो सेवकाईमा यसले टेवा पुर्याउन सकेको होस्। हाम्रो आउँदै गरेको एक्जामलाई पनि तपाईँको हातमा राख्दछु पिता, तपाईँले आशिष गर्नुहोस्, हाम्रो समशक्तिहरू तपाईँले खोलिदिनु भएको होस् अनि सबै कुराहरूबाट तपाईँको महिमा गर्न सकौँ। हाम्रो दिनभरिको कामकाजमा तपाईँ रहनुहोस् र हामीलाई हर प्रकारको दुर्घटनाहरूबाट तपाईँलाई हाम्रो सुरक्षित राख्नु भएको होस्। उपस्थित हरेकलाई तपाईँको हातमा राख्दै माग्छु आशिष येशूको नाममा। हुन्छ, सबैलाई जय मसीह। ल हामी फेरि भोलि भेटौँ।
जय मसीह सबैजनालाई, नयाँ वर्षको धेरै धेरै शुभकामना यहाँहरू सबैजनालाई।
हुन्छ, सबैलाई हुन्छ, सबैलाई।
शुभकामना।
Good night.